दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी विजयराज भट्टज्यू। उहाँसँग बसेर हामी राष्ट्रियता को विषयमा केही सवालमा र उहाँले अँगालिराख्नु भएको अभियानको विषयमा हामी छोटो छलफल गर्दैछौँ। आजको अतिथितर्फ हामी लाग्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ पहिला नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ, डिआइजी जस्तो चाहिँ जिम्मेवारी पदमा बसेर तपाईँले काम गर्नुभयो। त्यति बेला को राष्ट्रियता र अहिले जुन नेपालमा भेटाइने राष्ट्रियतामा के फरक पाउनु भएको छ तपाईँले?
अच्छा, म नेपाल प्रहरीमा 32 वर्ष सेवा गरेर
हजुर।
डिआइजी पदबाट अनिवार्य अवकाश भएको हुँ।
हजुर। हजुर।
2062 सालमा भाद्र 11 गते।
हजुर।
आज चाहिँ 14 वर्ष पुरा भएर 15 वर्ष लागेको छ।
हजुर।
आजभन्दा झन्डै 47 वर्ष अगाडि मैले नेपाल प्रहरीकोमा सेवा जोइन गरेका थिएँ र त्योभन्दा अगाडि नेपालको राजनैतिक उतार चढाव, सीमा सम्बन्धी, राष्ट्रियताको विकास इत्यादि सम्बन्धीमा मलाई 50 वर्षभन्दा बढीको अनुभव छ।
हजुर।
2027 सालमा म अमृत साइन्स कलेज अस्कलमा बिएससीमा पढ्दै थिएँ।
हजुर।
त्यति नै बेला बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई आइएससीमा पढ्न त्यहाँ आउनु भएको थियो।
हजुर।
म बिएससीमा थिएँ, उहाँ आइएससीमा पढ्दै हुनुहुन्थ्यो। एउटै कलेजमा हामी पढेका हौँ। त्यति बेला त्यहाँ चाहिँ राजनीतिको थिएन, तर त्यति बेला पनि राष्ट्रियताको विषयमा निकै नै आवाजहरू उठ्थ्यो।
हजुर। हजुर।
जस्तो 2027 सालमा भारतले यो व्यापार सन्धि नै गरिदिएन, त्यति बेला पनि निकै टुँडिखेलमा ठुलै आन्दोलन भएको थियो।
हजुर।
यही किसिमले त्यो बेलाकोमा के थियो भने हेर्दाखेरि 1962मा यो जब भारत र चीनको लडाइँ भयो, त्यति बेलाको तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालको राजाको कुनै सल्लाह स्वीकृति नलिकन चिनिया सेनालाई रोक्नलाई त्यति बेला के थियो भने त्यो कालापानी एरिया र लद्दाख एरिया र यो पूर्वको अरुणाञ्चल तीन ठाउँ चाहिँ नि भलनरेबल ठाउँहरू थियो।
हजुर। हजुर। हजुर।
त्यो तीन ठाउँबाट चिनियाहरू प्रवेश गर्न लागे। पूर्वमा अरुणाञ्चल प्रदेशमा पनि धेरै ठाउँ इन्डियाको चाहिँ भाग चिनले कब्जा पनि गर्यो त्यति बेला, र काश्मीरमा पनि अक्साई चीन भन्छ अहिले, काश्मीरले पनि केही चिनले कब्जा गरेको छ।
हजुर। हजुर।
त्यस्तै यो कालापानी क्षेत्रमा जब त्यहाँबाट चिनिया सेना प्रवेश गर्न लाग्दाखेरि त्यसलाई रोक्नलाई बलजफ्ती भारतीय सेना त्यहाँभित्र घुसाएर अद्यापि त्यो रहँदै आएको छ। त्यस्तै किसिमले जब 2007 सालमा भारतले जब राणा शासनबाट मुक्त हुनलाई राजा त्रिभुवन भारतीय दूतावासको शरणमा जानुभयो, त्यहाँबाट दिल्ली जानुभयो। त्यसपछि 2008 सालमा मातृका प्रसाद कोइराला चाहिँ नेपालको प्रधानमन्त्री हुनुभयो यही मङ्सिर 1 गते, र उहाँ मङ्सिरको 11 गते चाहिँ दिल्ली जानुभयो। दिल्ली गएपछि उहाँले चाहिँ नि यो उत्तरी भागमा नेपालको 27वटा चेकपोस्ट, 17वटा चेकपोस्टमा एक एक सयको दरले 1700 भारतीय सेना राख्ने र काठमाडौँमा 300 सेना राख्ने चाहिँ कुरा गरेर आउनुभयो। भारतीय चाहिँ नि सल्लाहलाई उहाँले स्वीकृत गर्नुभयो र त्यही किसिमले उत्तरी सिमानामा 17वटा भारतीय सेनाका चेकपोस्ट रह्यो, जसलाई चाहिँ नि 2026 सालमा राजा महेन्द्रले चिनको आग्रहमा ती चाहिँ 17वटै चेकपोस्टहरू इन्डियन आर्मीलाई हटाएर त्यहाँ प्रहरीको चेकपोस्ट राख्यो। त्यो बेलामा कालापानीको पनि चेकपोस्ट हटाउनलाई राजा महेन्द्रले निकै प्रयास गरेका हुन्, तर त्यो बेला चाहिँ भारत सरकारका प्रधानमन्त्री जवाहरलाल नेहरूले कुनै हालतमा नमानेको हुनाले त्यो हटाउन सकेको होइन।
हजुर।
अब अझ त्यही बेलामा त्यो बेलामा भारतीयले आफ्नो सीमा चाहिँ विस्तार गर्दै ल्यायो र तल सुस्तामा पनि धेरै सैकडौँ बिघा जमिन चाहिँ कब्जामा भारतीय अतिक्रमण गरेको छ। त्यो भएपछि के भने 2031 सालमा म भैरवामा लुम्बिनी अञ्चल प्रहरी कार्यालयमा थिएँ। त्यो बेलामा सुस्तामा चाहिँ के गर्यो इन्डियन हामीले राजा महेन्द्रले, दूरदर्शी राजा महेन्द्र थिए, झापादेखि लिएर महाकालीसम्म उहाँले चाहिँ नि सिमानामा भूतपूर्व सैनिक र सुकुम्बासीहरू देशको सीमा रक्षा होस् भनेर बसालेको थियो। त्यति हुँदाहुँदै पनि सुस्तामा बसेका जुन हाम्रा भूतपूर्व सैनिकहरू र इत्यादि थिए, उनीहरूलाई दुःख दिएर लखेटेर त्यहाँबाट भगाउनलाई इन्डियाले चाहिँ दुईटा चाहिँ डाकाहरू लाल खान र मुन्ना खानलाई चाहिँ प्रयोग गरेर नेपालीहरूलाई लुट्ने पिट्ने काम गर्न लागे। त्यो खबर हामीले आएपछि, दरबारबाटै खबर आएपछि हामीले चाहिँ त्यहाँ गएर ती लाल खान र मुन्ना खानलाई पक्राउ गरेर नवलपरासीमा हामीले जिल्ला अदालतमा मुद्दा चलायौँ र तिनी जेलमा गए। र त्यो बेलै हो हामीले चाहिने नवलपरासीको त्यो सुस्तामा हामीले प्रहरी पोस्ट राखेर नेपाली जनताको चाहिँ सुरक्षा गर्ने त्यहाँदेखि 2031 सालदेखि सुरु भएको हो। अब यो त्यही सिलसिलामा के छ भने त्यो कालापानी इत्यादिको चाहिँ अहिलेसम्म पनि त्यसपछि त्यो दिया थिएन र अहिले पनि सरकारले त्यसपछि यो 2046 सालपछि अब के छ भने दक्षिणका सिमानाहरू पनि मिच्दै ल्यायो। खास गरी दक्षिणका सिमानाहरू, दक्षिणमा बाँध बाँध्ने, यो लक्ष्मण सागर बाँधदेखि लिएर विभिन्न बाँध बाँध्ने, सिमाना पिलरहरू हटाउने इत्यादि काम चाहिँ 2046 साल यता आयो। त्यसको रिपोर्ट चाहिँ प्रहरीले, स्थानीय प्रशासनले, पछि गएर सशस्त्र प्रहरीले हरेक महिना पछि आफ्नो जाहेरीमा पठाउँछ, मन्त्रालय गृह मन्त्रालयमा पठाउँछ, सरकारमा पठाउँछ र त्यस्तै गरेर वार्षिक रूपमा चाहिँ पिलरहरू नोक्सान गरेको हटाएको चाहिँ गर्छ। तर त्यसमा चाहिँ परराष्ट्र मन्त्रालयले कुनै एक्सन लिँदैन। त्यही हुनाले अहिलेसम्म हाम्रा हेरौँ न, अब न्युजमै आइरहेको छ, आजको पत्रिकामै छ, कञ्चनपुर र कैलालीमा 350वटा पिलरहरू इन्डियाले भत्काएको रहेछ। त्यो समस्या छ कैलाली कञ्चनपुरमा। त्यस्तै अस्ति सप्तरीमा 300-400 400 कति पिलरहरू गायब छन्, त्यो कुरा आएको छ। यी सबै 46 सालपछि भएका हुन्, त्योभन्दा अगाडि पिलरको त्यति समस्या थिएन। तर अब सरकारले हेर्नुपर्ने, यसमा सरकारले केही पनि गरेको छैन। हेर्नुहोस् है, अब अहिले चाहिँ नि सरकारकोले बडा मुस्किलले एउटा कुन कर्मचारीले साइन गरे हो भने परराष्ट्रको अधिकृतको साइन पनि नाम पनि नभएको एउटा निकालेको छ। त्यस्तै किसिमले धेरै त्यो 4 दिनपछि, त्यसै हप्ता दिनपछि बल्ल चाहिँ प्रधानमन्त्रीज्यूले पनि मुख खोल्नुभयो, त्यो हाम्रै भूमि हो भन्ने भन्नुभयो। तर मुखले भनेर चाहिने त्यो हुनेवाला होइन। हेर्नुहोस्, त्यसमा चाहिने इन्डियासँग नेगोसिएसन गरेर फिर्ता लिनुभयो भने भनाइ मिल्यो, नभए भन्नु र गराइमा फरक आयो भने त्यो चाहिँ हुँदैन। मलाई लाग्छ हेर्नुहोस् न, जब उहाँले मुख खोल्नुभयो तुरन्तै श्याम शरण पूर्व राजदूत नेपालमा दौडेर आउनुभयो। श्याम शरण भने कस्ता हुन् भने नेपालको यो हाम्रो अहिलेको दुर्गतिको कारक चाहिने भारतको तत्कालीन कङ्ग्रेस सरकार हो। 2044 सालमा यसको अध्याय हाम्रो दुर्दशा 44 सालदेखि सुरु हुन्छ। 2044 सालमा राजीव गान्धी, सोनिया गान्धी इत्यादि चाहिँ सार्क सम्मेलनमा भाग लिन नेपाल आउनुभयो। म पनि त्यति बेला प्रहरीको उपत्यका काठमाडौँ प्रहरीको इन्चार्ज थिएँ। त्यस बेला उहाँहरू आउनु भएको थियो। पशुपतिमा छिर्न दिएको थिएन सोनिया गान्धी क्रिस्चियन भए हुनाले त्यो दगा धरेर उनीहरू चाहिँ इन्डिया फर्केका थिए र लगत्तै त्यसको प्रतिक्रिया स्वरूप 45 सालमै उहाँले चाहिँ नाकाबन्दी गरिदिनु भयो। झन्डै 15 महिना जति त्यो नाकाबन्दी रह्यो। त्यसमा पनि उनले सकेनन्, फेल भए। त्यसपछि चाहिँ नेपालमा ठुलो फन्डिङ गरेर चन्द्रशेखरलाई यहाँ पठाएर राजाको त्यो चाहिँ सक्रिय राजतन्त्रलाई गरेर बहुदलीय प्रजातन्त्र गरे, 46 सालको आन्दोलन गरे। त्यसपछि पनि उनीहरूलाई अझै चित्त बुझाएको थिएन। त्यसपछि राजीव गान्धी अझै राजतन्त्रै पनि विरुद्धमा थिए, तर ऊ आफै मृत्यु हुनुभयो। त्यसपछि सोनिया गान्धीले फेरि अझै तिनलाई रिस शान्त भएको थिएन। उहाँले चाहिँ सोनिया एन्ड कम्पनी, उहाँको कम्पनीमा हर्मिज भन्ने तत्कालीन रको डाइरेक्टर अनि एसडी मुनि अनि त्यस बेलाको भारतीय राजदूत श्याम शरण र भारतीय कम्युनिस्टका नेता चाहिने एन्चुरी, उहाँहरूले चाहिँ नेपालको अहिलेको चाहिने यो गर्नलाई यो 62को आन्दोलनलाई गराउनुमा उहाँहरूकै योगदान हो। र त्यसमा चाहिँ त्यसपछि गर्नुमा चाहिँ पश्चिमाहरूको पनि योगदान, इन्डो वेस्टले चाहिँ नेपालमा 62 सालमा चाहिँ आन्दोलन गरेर अहिले यो चाहिँ के भन्ने लोकतन्त्र भन्छन्, तर लोकतन्त्रको अनुभूति छैन। जनतालाई कुट्ने गर्ने, सानो जुलुस निकाल्दा पनि जनतालाई लखेट्ने काम भइरहेछ। राष्ट्रिय धन चाहिँ सम्पूर्ण लुटेको छ। यस कारणले जनताले चाहिँ लुटतन्त्र भनिरहेका छन्। अब यस्तो अवस्था, दयनीय अवस्था बनाउनुमा पूर्व राजदूत श्याम शरणको मुख्य भूमिका थियो र अहिले फेरि तिनी यहाँ आएका छन्। त्यसले नेपाली जनताले शङ्का गर्दैछन्, श्याम शरणको आउने बिना उद्देश्य आएका होइनन्। तिनी चाहिँ अब जब प्रधानमन्त्रीले बोल्नुभयो भने प्रधानमन्त्रीलाई उहाँले चाहिँ दबाउनलाई आएका हुन्, अर्थात् आवाज दबाउनलाई आएको भन्ने चाहिँ जनतामा र अहिले मिडियाहरूमा त्यही चर्चा देखिएको छ।
हजुर, अहिले जस्तो यो तपाईँले जुन कुरा गर्नुभयो नि, जस्तो अहिले तपाईँ नेपालका लागि नेपाली अभियानमा चाहिँ एउटा अभियन्ता भनेर सर, यो अभियानमा दुई थरीकै मान्छे अटाउन सक्छन्, राजावादी पनि अटाउन सक्छन् र गणतन्त्रवादी पनि अटाउन सक्छन् भन्ने छ, हैन? तपाईँ चाहिँ कुन धारको वादी हुनुहुन्छ, गणतन्त्रवादी या राजतन्त्रवादी?
अच्छा, यसमा सबभन्दा पहिले कुरा गरौँ।
हजुर।
म चाहिँ नि आध्यात्म र समाज कल्याणमा लागेको मानिस हो।
हजुर हजुर
म राजनीतिभन्दा टाढाको मानिस हो। हेर्नुहोस्, म रिटायर भएको पनि 15 वर्ष भयो। मैले राजनीति गर्नु थियो भने म अहिले त्यो 15 वर्षभित्रै म धेरै पार्टीहरूमा जोइन गर्थेँ इत्यादि गर्थेँ। म राजनीतिमा मलाई रुचि छैन।
हजुर।
म आध्यात्मिक व्यक्ति हो र म समाजसेवा, सुन्नुहोस् न, म भन्छु समाजसेवा मेरो कल्याण, समाज कल्याण मेरो विषय हो।
त्यसो भए यो नेपालको लागि हजुर
अब मेरा अहिले आँसु आउने केमा हुन्छन् भने जस्तो शीतलहरको कुरा आउँछ, अब हुन्छ है, अब शीतलहरले तराईमा मान्छे मरेको आउँछ। यो हेर्नुहोस् त, यो सिन्धुलीमा अस्ति चाहिँ एउटा बुढाले चाहिँ नि हेर्नुहोस् 82 वर्षको बुढो चाहिँ नि निधारमा घाउ चोट लागेको छ, अन्धा चाहिँ उसको श्रीमती मात्रै 76 वर्षका रहेछन्। त्यो बुढाले चाहिँ त्यो चाहिँ झिँगा बसिरहेको थिए, उपचार पनि त्यति औषधि पनि लगाउन पाएको थिएन, त्यति गरिबी छ। हेर्नुहोस् सिन्धुलीमा एउटा तामाङ परिवारको बुढाबुढीको त्यस्तो अवस्था, दुरावस्था। दाङको एउटा जङ्गलमा छाप्रो बनाएर हेर्नुहोस् त एक्लै बसिया छन्, कहीँनिर चुहिने कटहरामा बसिया छन्, त्यस्तो भिडियोमा म हेर्छु। त्यस्ता त्यस्ताबाट मेरो मन पग्लिन्छ। त्यस कारणले समाजसेवा नै समाज कल्याण मेरो चाहिने समाज कल्याणमा चाहिँ साह्रै असर पर्यो। देशमा चाहिने भएको चाहिने अरबौँ अरब डलर रुपियाँहरू चाहिने भ्रष्टाचार गरेर यो अहिलेका यो नेताहरूले इत्यादि सबैले खतम पारे। त्यस्तै हाम्रो राष्ट्रमा चाहिँ पश्चिमाहरूबाट खतरा छ। राष्ट्रियतामा इन्डियाको कुरा मैले गरिसकेँ, पश्चिमाहरूले अरबौँ डलर यहाँ पेलिरहेछन्। हाम्रो धर्म संस्कृति नाश गरेर भविष्यमा यहाँ चाहिँ धार्मिक र जातीय द्वन्द्व फैलाउनलाई जातीयताको विषारोपण गरिरहेछन्। भविष्यमा केही वर्षपछि नै उनीहरूले हतियार पठाइदिन्छन्। यहाँ बचे खाचेका जाति र धर्महरूमा नेपाली ओरिजिनल जो मौलिक धर्म संस्कृतिमा चाहिँ धावा बोल्छन् र यहाँ चाहिँ इराक अफगानिस्तान जस्तो बनाउँछन्, विदेशी सेना आउँछन्, यो रणभूमि बन्छ। आगामी दिनहरूका युवाहरूलाई चाहिँ के हुन्छ त्यो चाहिँ रणभूमिमा पिल्छिन्छन्। त्यो चिन्ताले म यसमा लागेको हो। मलाई राजनीतिसँग सम्बन्धित चाहिने म प्राणी नै होइन। अब अहिलेको तपाईँले सोधिहाल्नुभयो प्रश्न कुन धारो हो भन्ने।
हजुर
जब मैले 6-7 महिना अगाडि यो उसमा प्रवेश गरेँ, अहिले म चाहिँ यसको सल्लाहकारमा छु, यो अभियानको सल्लाहकारमा छु म अहिले है।
हजुर
अब मैले गर्दाखेरि मलाई चाहिँ सुरुमा मेरो कानमा के परेको थियो भने यो विशुद्ध भ्रष्टाचार विरुद्धको अभियान, राष्ट्रियता सम्वर्धनको अभियान र राजनैतिक शुद्धिकरणको अभियान हो भन्ने कुरो यसमा थियो। हेर्नुहोस्, र मैले सुरुदेखि नै मेरो कानमा के पर्दै आयो भने यसमा राजावादी, गणतन्त्रवादी सम्पूर्ण वादीहरू अटाउँछन् भन्ने आएपछि मैले के सम्झेँ भने ए त्यसो भए यो चाहिँ नेपालवादी अभियान रहेछ। सुन्नुहोस्, नेपालवादी अभियान भने मैले धेरै भिडियोमा मैले चाहिँ नि रविजीको जति बेला त्यहाँ थुनामा पर्नु भएको थियो चितवनमा, त्यही बेलामा पनि मैले एउटा भिडियोमा म नेपालवादी हुँ भनेर मैले व्यक्त गरेको छु। नेपालवादी भने अहिले हामीले त्यही हुनाले हाम्रो अभियानलाई पनि नेपालवादी नै अभियान भनेको छ। सुन्नुहोस् न, नेपालवादी हामी यो भित्र सबै हटाउँछ। यो अहिले यो अनावश्यक विवाद निकाल्या हो, कुरा बुझ्नुभयो।
हजुर
अब जब सुरुदेखि नै भनिरहेछन् कि यो भित्र राजावादी गणतन्त्रवादी सबै आउँछन् भनेपछि अहिले यो राजनीतिक अभियान नै होइन, यो चाहिने राष्ट्रिय र सामाजिक अभियान हो। यसको उद्देश्य भ्रष्टाचारको विरुद्धमा लाग्नु, भ्रष्टाचार नियन्त्रण गर्नु। यसले देशका प्रत्येक 3 करोड जनतालाई नै एकदम पिरोलेको छ। यसले सुन्नुहोस् न, त्यो कि कस्तो नेपाल बनाइदियो भने नेता धनी विलासी, जनता गरिब भोकै, सक्दिन देख्न भन्छन् सन्तान थरी थरीका। यो दृश्य नेपालमा भएको हुनाले यो दृश्य मेटाउनको लागि र अब नेता साह्रै भलादमी, जनता साह्रै सुखी यो हुन् भनेर है नेपाल आमा हर्षित हुन्, हाँसुन्, अहिले रोइराखेकी नेपाल आमा हाँसुन् भनेर यो उद्देश्य लिएर म यो अभियानमा आएको। म यो वादी र उवादी भन्नुभन्दा पनि यो सङ्कीर्णतामा म विश्वास गर्दैन, म बृहत्तामा विश्वास गर्छु। वाइड रेन्जमा जानुपर्छ, नेरो माइन्ड हुँदैन है, ब्रड माइन्डेड लिनुपर्छ। हाम्रो उद्देश्य भ्रष्टाचार निवारण र राष्ट्रियताको सम्वर्धन हो भने त्यसमा कुनै वादले पनि सबै वाद हटाउँछ।
हजुर
के गणतन्त्रवादीले भ्रष्टाचारको विरोध गर्न पाउँदैन? के गणतन्त्रवादी राष्ट्रको विरोध गर्न मिल्दैन? के राजावादीले गणतन्त्रको के अरे भ्रष्टाचारको विरुद्धको आवाज उठाउन मिल्दैन? के राजावादीले राष्ट्रियताको सम्वर्धनमा, राष्ट्रको संरक्षणमा बोल्न मिल्दैन?
हजुर।
के राजनीतिक शुद्धता कसैलाई चाहिएको छैन र? के भ्रष्टाचारले आक्रान्त मुलुक चाहिएको छ? के अव्यवस्था विकृति विसङ्गतिले भरिएको मुलुक चाहिएको छ? के भविष्यमा यो देशमा रक्तपात गर्ने पश्चिमाहरूको यो सैनिक अखाडा यहाँ बनाएर, वाल फिल्ड बनाएर भविष्यका नेपाली जनतालाई चाहिने यहाँ चाहिने युद्धभूमिमा चाहिने रक्तपातमा मचाउने के नेपाली कुनै नेपालको 3 करोडमा कसैको इच्छा छ? यसको जवाब चाहिन्छ।
जस्तो अब यो अभियान चाहिँ जस्तो तपाईँले नेपालवादी अभियान भन्नुभयो, नेपालवाद चाहिँ यसको प्रमुख एजेन्डा हो भन्नुभयो होइन। यो चाहिँ यो जुन नेपालका लागि नेपाली अब कसरी अगाडि बढ्छ? तपाईँ एउटा सल्लाहकार पनि हुनुहुँदो रहेछ यो अभियानभित्रको, तपाईँहरूले कस्तो खालको सल्लाह दिएर यसलाई कतासम्म डोराउँदै हुनुहुन्छ?
अब हाम्रो के सल्लाह छ भने देश चाहिने देश विदेशीको पोल्टामा पसिसक्यो, पुरा पक्षमा इन्डो वेस्टको पोल्टामा देश छ।
हजुर हजुर। विदेशीको हजुर, इन्डो हजुर हजुर
यहाँको राजनीति, यो नेपालको राजनीति, वर्तमान राजनीति इन्डो वेस्टको पोल्टामा छ, उनीहरूको इसारा अनुसारले चल्छ। त्यस कारणले अब हामीले नेपालीपन ल्याउनु पर्छ।
हजुर
नेपाली ल्याउन यो के छ भने जब इन्डियामा ब्रिटिसहरूले चाहिँ अक्युपाई गर्यो, प्रवेश गर्यो, सुरुमा यिनीहरूले डिभाइड एन्ड रुल गर्यो, त्यहाँ पनि सैकडौँ राजा रजौटाहरू थिए, तिनीहरूलाई डिभाइड एन्ड रुल गर्दै आफ्नो आधिपत्य जमाउँदै आएका थिए। त्यही गरेर अहिले पश्चिमाहरूले के गरिरहेको छ भने नेपालमा पनि त्यो फर्मुला इस्ट इन्डिया कम्पनीको फर्मुला नेपालमा एप्लाई गर्दैछन्।
हजुर हजुर हजुर
यसमा चाहिँ डिभाइड एन्ड रुल, भाइ फुटे गवार लुटे भन्ने चाहिँ छ है, त्यो फर्मुला नेपालमा गर्दैन। त्यस कारणले के छ भने पार्टीहरूलाई एकातिर राजा नेपालका जो संस्थापक पृथ्वीनारायण शाहका वंशज, नेपाल बनाएको पृथ्वीनारायण शाहले र नेपालको रक्षा गरेको महेन्द्र, राजा महेन्द्रले, हेर्नुहोस्, के पृथ्वीनारायण शाह र राजा महेन्द्रले नेपाल बनाएको र निर्माण गरेको र बचाएको नभएको भए अहिलेसम्म नेपाल रहँदैन थियो। नेपाल चाहिँ भारतको भूमि भएर रहन्थ्यो। नेपालका निर्माता र नेपालका संरक्षणकर्ता राजा महेन्द्र है, उहाँहरूको वंशज हेर्नुहोस् न, लाई के गरिदियो भने अलग पार्यो भने एउटा राजाको शक्ति, राजा शक्ति अलग पारिदियो भने हामीलाई चाहिँ नेपालमा आफ्नो मनोकामना मनोइच्छा पुरा गर्न सजिलो हुन्छ भने डिभाइड गरे हो।
हजुर हजुर।
अब पछि गएर यो पार्टी पार्टीमा पनि उनीहरूले डिभिजन ल्याउँछ। त्यस कारण मेरो त भनाइ के छ भने नेपालका जति शक्तिहरू छन्, हेर्नुहोस्, बहुदलीय प्रजातान्त्रिक व्यवस्थाका सम्पूर्ण शक्तिहरू र राजा शक्तिहरू एक ठाउँमा मिल्नुपर्छ, एक ठाउँमा आउनुपर्छ। एकले अर्कालाई चाहिने बाइपास र अथवा चाहिने टाढा राख्नु हुँदैन, निषेध गर्नु हुँदैन।
निषेध गर्नु हुँदैन।
सम्पूर्ण 3 करोड जनता र तिनका चाहिँ शक्तिहरू, राजावादी शक्ति, गणतान्त्रिक शक्ति, सम्पूर्ण शक्ति चाहिँ एकजुट भएर नेपालको राष्ट्रियता सम्वर्धन गर्नुपर्छ। यस्तो भयो भने नेपालको राष्ट्रियता रहनेछ, अन्यथा पक्षमा इन्डो वेस्टले नेपालको राष्ट्रियता छिन्न भिन्न पारेर नेपाल मुलुकै नरहने स्थितिमा पुर्याइन्छ। मलाई चिन्ता छ नेपालै देश रहन्छ कि रहँदैन। महाकविले भन्नु जस्तै नेपाली हामी रहोला कहाँ नेपालै नरहे। यो कुरा प्रत्येक नेपाली 3 करोडले चिन्तन गर्नुपर्नेछ, प्रत्येक पार्टीका यी नेताहरूले चिन्तन गर्नुपर्नेछ। यी नेताहरूले मै लाउँ मै खाउँ सुख सैल मोज गरौँ मै गरौँ दुःख पाउन् चाहे जस्तो सुकै भोकै मरुन् जनताहरू भन्ने यो भावनालाई तुरन्त त्याग्नु पर्यो।
हजुर
उहाँले के त्यहाँ दृष्टिकोण लिनु पर्यो भने के हो अहो त्यो सुख त्यो कहाँ छ, आफू नखाई जनतालाई खुवाउनु जहाँ छ, यो नेताको भावना हुनु पर्यो। हेर्नुहोस्, अब मैले केही दिन अगाडिदेखि धेरै मिडियाहरू युट्युबमा मैले कराएको कराइ छु कि यो शीतलहरले मान्छे मार्नु कुनै देशको चाहिँ नेताको चाहिँ यो लाजमर्दो कुरा हो भनेर मैले बारम्बार भन्दाखेरि हिजो अस्ति भर्खरै गृहमन्त्रीले एउटा झिनो स्वरमा मैले चाहिँ नि अब यो अहिले चाहिँ हिउँदमा चाहिँ नि शीतलहरले नहोस् है, कोही असर नपरोस् है भनेर निर्देशन दिएको छु भनेर हिजो अस्ति चाहिँ नि कहाँ फलाकेको सुने मैले। त्यस्तो गरेर हुँदैन, त्यसमा उ गर्नु पर्यो।
देशमा यस्तो ब्रह्मलुट भएको छ, खरबौँ खरबौँको भ्रष्टाचार भएको छ भने ती गरिब गुरुवाहरूले, तराईमा बस्ने ती शीतलहरले एउटा सिरक नपाएर, एउटा तातो चाहिँ दाउरा नपाएर, तातो पानी नखाएर त्यो पाएर शीतलहरले मर्नु भने सानो कुरा हो। देशका नेताहरूको बेइज्जती हो, देशका नेताको अकर्मण्यता हो। त्यस कारणले यो साल चाहिँ नि मैले एउटा व्यक्ति पनि तराईमा शीतलहरले मरेको सुन्न नपरोस्, एउटा कुरा त्यो छ।
हजुर, अब एउटा यो जस्तो मैले त्यो बुझेँ तपाईँको चाहिँ नि, जस्तो अब मैले हामी अन्तिम चरणमा छौँ यतिखेर, अन्तिममा तपाईँलाई यो देशलाई माया गर्न चाहने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सबभन्दा पहिले नेपालमा यो कालो धनले खरबौँ खरब यहाँ छ, दशौँ वर्षको बजेटको कालो धन थुप्रिएको छ देश विदेशमा, त्यो सबै राष्ट्रियकरण हुनुपर्छ, फिर्ता आउनुपर्छ र त्यो 23% तलका गरिबी जनता रेखा मुनिका जनताको कल्याणमा लगाउनुपर्छ। विदेशमा 80 लाख चाहिँ जनता छन्, ती चाहिँ हाम्रा विदेशमा तिनीहरू 80-50 डिग्रीका सेन्टिग्रेडका तापक्रममा दुःख सहेर बसिरहेका छन्। उनीहरूलाई पारिवारिक चिन्ता छ सबभन्दा ठुलो, उनको परिवार विखण्डन भइरहेछ, सन्तान यो समाज विखण्डन भइरहेछ उनीहरूलाई। हेर्नुहोस्, त्यो टर्चरै टर्चर छ। जति विदेशमा गएको छ सबभन्दा ठुलो टर्चर उनीहरूलाई छ। उनीहरूले ल्याउनु पर्यो, यहाँ इन्फ्रास्ट्रक्चरहरू बनाइदिनु पर्यो, लिजमा दिनु पर्यो, उनीहरूलाई काममा दिनु पर्यो, हो जबहरू क्रिएट गर्नु पर्यो, केही जबहरू क्रिएट गरेर गर्नु पर्यो। अहिले एउटा कुरा के छ भने हेर्नुहोस्, यो संघीयता भनेर काम नलाग्ने चिज राखेको छ। हेर्नुहोस्, यो खालि एउटा आफ्ना कार्यकर्तालाई, एउटा मिडल कार्यकर्तालाई चाहिँ एउटा मुख्यमन्त्री, प्रधान के अरे राज्यमन्त्री के अरे मन्त्री बनाएर तिनीहरूलाई पनि फेरि भ्रष्टाचार गर्ने एउटा अखाडा बनाएको छ। मैले चाहिँ बारम्बार भन्दै छु, मैले के भनेको छु, नेपालमा प्रत्येक पदहरू बिक्रीमा हुन्छन् र सबै भनेको छु। मैले 20 वर्षदेखि मैले अनुभव गरेको कुरा भनेको छु। दुईवटा प्रधानमन्त्रीसँग म बिकेन, तेस्रोसँग मैले डटेर गर्दाखेरि तेस्रोले बिना पैसा काम म डिआइजी बनाएको मैले व्यक्त गरेको छु। त्यही कुरा मैले जो बारम्बार भनिरहेको छु, अहिले हालसालै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले पनि भन्नुभयो कि नेपालमा प्रत्येक पदहरू बिक्री भइरहेछन्। हामीले पनि जति कुरा भनिरहेको छौँ त्यो 100% सत्य कुरा भनिरहेको छौँ, त्यसमा एक रत्तीभर फरक हुँदैन। किनभने हामीलाई कुनै स्वार्थ छैन, न कुनै मान प्रतिष्ठा, पद प्रतिष्ठा, मान सम्मान हामीलाई केही पनि चाहिँदैन। राष्ट्र राम्रो भए राम्रो हुन्छ, देशका जनता सुखी भयो भने हामी सुखी हुन्छौँ, त्यही हाम्रो कामना हो। त्यस कारणले हामीले आफ्नो स्वार्थ त्याग्नु पर्यो, सबभन्दा पहिले नेताहरूले त्याग्नु पर्यो। देशका यी चाहिने हातमा चाहिँ यो चाहिने साँचो लिएका, ढुकुटीका साँचो लिएरले विलासी जीवन त्याग्नु पर्यो। अब अहिले बालुवाटारमा 40 करोडको थप दरबार बनाउन आवश्यक छैन। त्यो 40 करोड चाहिँ कुनै जिल्लाको अस्पताललाई पठाइदिनुहोस्, तपाईँ कल्याण हुन्छ। तपाईँहरू त्यो चाहिँ गरिब जनताको गिट्टी कुट्ने गरिब जनताको त्यो पैसामा चाहिँ शोक गर्नलाई दरबार बनाउनुतिर नलाग्नुहोस्, त्यसमा हाम्रो घोर आपत्ति छ। अब सुन्नुहोस्, जनता चाहिँ सुखी हुन्, त्यसपछि तपाईँहरू माथि जानुहोस्। महात्मा गान्धीले आफ्नो टाई सुट फालिदिनु भएको थियो, धोती लगाउनु भएको थियो, किनभने जनताले गरिब छन् भने धोती लाउन पाउँदैन, म किन टाई सुट लाउनु? त्यस्तो नेता बन्नुहोस्। त्यस्तो नेता भने हामी तपाईँहरूको थपडी बजाउँछौँ, तपाईँहरूको लाई मान सम्मान दिन्छौँ। भ्रष्टाचार गर्ने नेतालाई हामी मान्दैनौँ। हेर्नुहोस् है, त्यस कारणले हाम्रो 3 करोड जनताको आवाज यही हो, यही कुरा हुनुपर्छ। जय जय नेपाल।
हजुर, धन्यवाद।
जय नेपाल।